कि हामीले हान्ने पिट्ने, यहाँ छँदा खाना नदिने।
हो, यहाँ मैले पनि आमा कुरा सुने, तपाईँ पनि अलि अप्ठ्यारो हुनुहुन्छ अरे आमा, हो?
हो, म त अप्ठ्यारो छु।
किन अप्ठ्यारो हुनुहुन्छ त? अहिले गर्न सक्दा त एउटा हातले गर्नु होला अरे, फेरि भोलिको दिन फेरि घर्सेर आउने यहीँ, त्यो त होइन नि आमा। अहिले नै बरु ल बुहारी मलाई के छ भित्र, मलाई ले खान भन्न पर्यो तपाईँले पनि है, माया गर्न पर्यो।
म त अप्ठ्यारो छु, मलाई त म अप्ठ्यारो छु।
त्यही त, त्यस्तो अप्ठ्यारो हुन भएन है, त्यस्तो अप्ठ्यारो हुन भएन। यस्तो खुट्टा चल्दैन, यस्तो भिरको बाटो छ आमा, त्यस्तो नराम्रो।
सासु बुहारीको त टर्म मिल्दैन को, मसित यता बस्न भने उता केहीसित बोल्नुहुन्न, उता के कुरा काट्ने, ऊ फलानी ढिस्कानी यसो गरी ठुली भएछ भन्ने, आँखा तोर्ने, उता बस्ने भने मलाई फेरि फरक र फुरुक गर्दाखेरि बिहा छ।
त्यही त, अब आमाले केही दुई शब्द नमिठो बोल्न सक्नुहुन्छ होइन, किनभने अब बुढेसकालले छोछ, एक त आफू बिरामी पनि हुनुहुन्छ होइन, अब दिमागमा पनि केही परेको हुनसक्छ होइन।
हजुर
त्यही भएर तपाईँहरूले चाहिँ ए आमा यस्तै हो, यस्तै बोलिरहनुहुन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ अलिकति नम्र तरिकाले कुरा गर्नु पर्यो आमालाई है।
त्यही त। सर गाउँमा नडुल्ने थुपुक्क बसे त त्यसले पनि दिन्छ, मैले पनि दिन्छु, खाना केलाई दिन्नौँ। अब यत्र छोरछोरीलाई दिँदाखेरि के हामीले कप कप खाने, आमालाई के त्यत्तिकै राख्छ र हामी त्यति पापी त छैनौँ नि। त्यसो भए त खान नदिएको भए त एउटा बरु चामल ल्याएर राखेर पकाउँछु, एउटा हातले पनि भन्नुहुन्छ पकाएर खाएको
यसो बोल्दै आयो, यसो यसले कोही पाडा भैँसी काट्यो भने आ त मास्नु चाहिँ फलाइ लिएर खाने हो भनेर भन्छ यसले।
आमा घर बसेसम्म हामीले हेला गर्दैनौँ।
एकदम ल
हामीलाई आमाको भत्ताको पैसा पनि चाहिएको छैन।
हजुर
हामीले आमा घर बसेसम्म हामीले दिन्छौँ, यता पनि दिन्छौँ उता पनि दिन्छौँ, जता बस्नुहुन्छ हामीले खान दिन्छौँ।
हुन्छ। तपाईँ त छोरीको घरमा बस्नुहुन्छ हो,
म 7 महिना बसेर आएकी, मैले यहाँ दुःख पाएँ, एउटा गएकी।
किन आमा? यहाँ तपाईँ छोरा बुहारीसँग बस्नुहुन्थेन किन?
अँ भइरहन्थ्यो। मैले जति दुःख पाएर म छोरी आएर गएकी, तपाईँहरूले मेरो मर्मा बुझ्नु भएको छ कि छोरीले लिएन।
अहिले यहाँ छोरा बुहारीसँग बस्नु भएको छैन तपाईँ?
अँ म त ऊ त्यसै गरेर खाएको छु, यतै मेरो कोठा सुत्छु, मेरो कोठो पनि बतिसकेको छ।
छुट्टिनु भएको छ तपाईँ पनि?
हजुर, उहिले छुटेको म त।
आफ्नै छोराहरूसँग, एउटा छोरालाई त समातेर बस्छन् नि आमाहरू होइन, किन तपाईँ बस्नु भएन त छोराहरूसँग?
छोरा जस्तो मन बढेको भएन, त्यसो गर्दा बस्ने कुरो भएन।
तपाईँको पनि भएन कि मन आमा?
होइन, मेरो मन त भयो त्यो छोराको जस्तो मन बढेको भएन।
उहाँ तपाईँको बुहारी है।
हजुर,
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर
सासू पनि मेरै आमा जस्तै हो भनेर यहाँ राख्ने, ल आउनुहोस् आमा, मैले चाहिँ पकाउँछु भन्ने कुरा, मैले पकाउँछु, मैले खाना दिन्छु भन्ने कुरा गर्नु भएन तपाईँले?
होइन, हामीले जति भने नि दुइटी बढी छ भने त दुइटीमा दुइटी चाहिँ खराब त छैन मलाई, एउटी न एउटी त सही होला, त्यसलाई छोपेर बसे त भइहाल्छ नि, जो मनपर्छ उसैसित बस्छु भन्ने हो नि त। आमा चाहिँ घर बस्नुहुन्न, आमा डोलेको डोले गर्नुहुन्छ। अब कोहीले आफूभन्दा ठुला जात कहाँ पनि गएर बाहिर पनि सुत्नुहुन्छ, गाउँमा पनि डोल्नुहुन्छ, कहिले कस कहाँ बस्नुहुन्छ, कहिले कस कहाँ बस्नुहुन्छ।
भनेको उहाँ आमा चाहिँ घरमा बस्न मन पराउनुहुन्न?
यहाँ छोराहरू हुँदा घर बस्नुहुन्छ, यस्तै खुट्टासित नि आमा यत्नै हुनुहुन्छ के अरे, यस्तै खुट्टासित नि छोराहरू नहुँदाखेरि घर बस्नुहुन्न। अब कहिले यता फलेनतिर जानुहुन्छ र उतै बस्नुहुन्छ, कहिले यता जानुहुन्छ र उतै बस्नुहुन्छ। अरू त्यस्तो गरेर चाहिँ हामी नि अब यिनी बालखा केटाकेटी छोडेर आमालाई खोज्न जाने कि खाना बोकेर जाने कुरो त भएन होइन र। कि हामीले हान्ने पिट्ने, यहाँ छँदा खाना नदिने।
हो, यहाँ मैले पनि आमा कुरा सुने, तपाईँ पनि अलि अप्ठ्यारो हुनुहुन्छ अरे आमा, हो?
हो, म त अप्ठ्यारो छु।
किन अप्ठ्यारो हुनुहुन्छ त?
म त शैलालाई म शैलै छु, अप्ठ्यारोलाई म अप्ठ्यारो छु।
यत्रो दुई भाइ छोरा भइसकेपछि, दुईटी बुहारी भइसकेपछि
होइन होइन, छोरा आउँछ त मुखा हेरी खाँदिनँ, यिनी हिँडेपछि त म त यिनीहरू मुखा हेर्दैनन्।
मुखा हेर्छन् नि, तपाईँले नि त्यस्तै व्यवहार गर्नु पर्यो नि आमा, होइन र?
हो त,
आमाले
हो,
तपाईँले नि आफ्नो तपाईँले जति छोरीलाई माया गर्नुहुन्छ नि आमा, त्यति बुहारीलाई गर्नुहोस् त, बुहारीले पनि तपाईँलाई केही भन्दैनन्।
ए हो त। म त गोरी थिएँ, गर्ने भए त यिनीहरूले कुच काटेर
छोरा भएको बेलामा आउनु हुँदो रहेछ फेरि है।
छोरा भएको बेला त यिनी मलाई केही भन्दैनन्, खाना खाऊ आमा भन्छन्, यिनी मै नखाने खान्नन् र पो आउँछु गरे।
तपाईँ अहिले पनि छुट्टै बस्नु भएको छ आमा?
अँ म त अहिले पनि छुट्टै, म त एक्लैले बस्ने, म त बस्दिनँ।
अब यहाँ रासन पानी ल्याएको छ आमा, त्यो रासन पानी अब झगडा गरेर हुन्न कि आमा, यस्तो बुढेसकालले छोछ यो हात।
म त एउटा हातले भने एक्लै पकाउने खाने, म सँगै त म त बस्दै बस्दिनँ।
मेरो कुरा सुन्नु न आमा, पहिला मेरो कुरा त सुन्नु पर्यो नि होइन र? नसुन्ने कि जाने हामी?
सुन्छु सुन्छु, भन्नुहोस्, सुन्छु।
हामी जाने? अब छोरा यस्तो हुनुहुन्छ हेर्नुहोस् है, हेर्नु त अहिले बिस्तारामा पल्टिरहनु भएको छ होइन र?
हजुर,
बुहारीले हेरचाह गर्नु पर्यो, अब तपाईँलाई पनि हेरचाह गर्नु पर्यो, तपाईँ पनि यस्तो हुनुहुन्छ। अहिले गर्न सक्दा त एउटा हातले गर्नु होला अरे, फेरि भोलिको दिन फेरि घर्सेर आउने यहीँ, त्यो त होइन नि आमा। अहिले नै बरु ल बुहारी मलाई के छ भित्र, मलाई ले खान भन्न पर्यो तपाईँले पनि है, माया गर्न पर्यो।
पऱ्यो।
छोरीकोमा नि जान पर्छ, माया लाग्छ, आफूले जन्माएको छोरी हो नि त होइन र।
हो
अब चाहिँ आमा यहीँ घरमा बस्ने होइन, यत्रो रासन पानी आएको छ, दसैँ तिहारसम्मलाई पुग्छ होइन। अब यहीँ बस्ने, यहीँ छोरालाई हेर्ने, बुहारीसँग राम्रो बोली वचन गर्ने, त्यसपछि बुहारीले के भन्दो रहेछन् त्यसपछि सुनौला नि हामीले पनि होइन र।
हो त,
अहिले चाहिँ आमा अप्ठ्यारी हुनुहुन्छ भन्ने कुरा हो गाउँबाट।
म त औडेरी छु, मलाई त म औडेरी छु।
त्यही त, त्यस्तो अप्ठ्यारी हुन भएन है, त्यस्तो अप्ठ्यारी हुन भएन। यस्तो खुट्टा चल्दैन, यस्तो भिरको बाटो छ आमा, कतै खेस्र्याक्क गर्दै खुट्टा लड्यो भने।
मलाई खान नदिएपछि त गाउँमा गएर मार खानु त पर्छ गरे, गाउँमा जाने माग्ने खाने गर्नु त पर्छ गरे,
नकराउनुहोस् त तपाईँ।
गाउँमा जाने खान नदिएपछि त भोक भोकै सुत्ने कि गाउँमा गएर मारेर खाने भन्नुहोस् त।
अब आमा त्यस्तो गर्ने होइन है। उहाँले भन्नुभयो नि त, यहाँ भएको बेलामा मिठो मसिनो जे छ त्यहीँ पकाएर खानिदिन्छौँ भन्ने कुरा गर्नुभएको छ होइन र?
हो त गरे, हो खाइछु मैले टन्न, अँ खाइछु टन्न, म नखाइछु मैले।
खानु भएको छ?
हो के हाँस्नु त, टन्न खाएकी छु मैले, केही गर्न परेको छैन। लुगा धोइदिन्छन्, नुहाइदिन्छन्, मलाई दुःखै भएको छैन।
आमाले भने जस्तै घर खानै दिन्नन् मलाई भन्नुहुन्छ नि त।
के हो,
ए हामीले त खाना दिइहाल्छौँ नि त। त्यसपछि आमाले भन्न कि म भोक भोकै बस्छु भन्न। त्यसपछि तपाईँले एउटा कुरो आमासित सोध्नुहोस् त, भत्ताको पैसा त आउँछ हो नि त 8000, त्यो पैसा कौना छोरालाई दिनुहुन्छ कि चामलको बोरा ल्याएर राख्नुहुन्छ कि रासन पानी भराउनुहुन्छ कि के गर्नुहुन्छ भनेर सोध्नुहोस् त।
म त कसैलाई पनि दिएको छैन, दिन्न।
हो, त्यही पैसाले नि त ल्याएर खान पर्यो नि, आफ्नै घरमा बसे जस्तो त हुन्न नि आमा, होइन र?
मैले कसैलाई पनि दिएको छैन।
आफ्नै घरमा बसे जस्तो त केही पनि हुँदैन नि। अब चाहिँ आमा यत्रो रासन पानी आएको छ होइन, हामी फेरि आउने भयो, हामी फेरि पनि आउँछौँ, सहयोग गर्छौँ आमा है। तर घर छोडेर कहीँ जानु भएन, अन्त अन्त डुल्न मलाई खाना दिएनन् भन्दै जान भएन कि।
होइन खान नदिएपछि त जानु भनेर जानु त पर्छ रहेका पकाइदिनु उनीहरूलाई।
आमा अपडेरी हुनुहुन्छ, त्यहीँ भएर घर छोडेर हिँड्नुहुन्छ भन्ने कुरा आयो।
त्यसो भए त खान नदिएको भए त एउटा बोरा चामल ल्याएर राखेर पकाउँछु एउटा हातले नि भन्नुहुन्छ, पकाएर खाइदियो भने त हुन्थ्यो के अरे।
यसो यसो बोल्दै आयो, यसको खालि त भत्ता पैसा ल्याएर खारे, यसले कोही पाडा भैँसी काट्यो भने आ त मास्नु चाहिँ फलाइनेर खाने हो भनेर भन्छ यसले।
अब आमा जे जे भयो भयो छोडिदिनुहोस् होइन। अब चाहिँ आनन्दले घरमा बस्ने, बुढेसकाल लाग्छ, छोरा यस्तो बिरामी हुनुहुन्छ, हेर्नु त, छोराको लागि भयो नि त राम्रो व्यवहार गर्नु पर्यो नि होइन र?
मैले व्यवहार त गरेँ गर्ने गर्छ
हो होइन आमा, अब जे जे भयो भयो, हेर्नु त छोरा यस्तो हुनुहुन्छ, अब छोरालाई उपचार गर्नु पर्यो पहिला होइन र? छोरालाई बचाउने होइन र आमा?
हो।
यता हेर्नु न,
हेरेछु को तपाईँलाई त म त
हेर्नु भएको छ,
देखेछु।
देख्नु भएको छ?
अँ
अब चाहिँ आमा छोरालाई बचाउनु त होला नि पक्कै पनि। फेरि आउँदाखेरि तपाईँ यस्तो झगडा गरेर बस्ने होइन है, बुझ्नुभयो?
म यहाँ बसी बस्छु नबसे म कतै पनि जान सकेँ कि।
त्यस्तो गर्नुहुन्न आमा, कहीँ जानुहुन्न, बुढेसकाल छ।
त्यही हो कि बेहोरा त।
यो हात देखाउनु न आमा, यो हात देखाउनु त कस्तो के भएछ यो हात आमा?
यो हात त चल्दैन त।
चल्दैन है। यो अर्को हात चल्छ?
अँ
चल्छ। कति भयो यो यस्तो भएको?
भयो 8-9 वर्ष।
8-9 वर्ष भयो।
हजुर
के भएर यस्तो भएको थाहा छ?
पहिले चक्कर आयो, त्यहाँ चक्कर आएर र त्यहाँ यो हात र खुट्टाले काम गर्ने।
हो र? यस्तो हुँदा पनि उपचार गर्न जानु भएन? किन जानु भएन त?
पहिले गएँ त त्यहाँ उपचार लाएन, त्यहाँबाट जाने कुरो भएन।
हो र? दिदी, अनि श्रीमानलाई चाहिँ के भएको हो खास?
खासै त पहिला त ठिकै हुनुहुन्थ्यो, यो साउने सङ्क्रान्तिमा नि हामीलाई पैसा पठाइदिनु भएको। साउनका 10 गतेसम्म पनि कुरा भएको राम्रै, म त सन्चो छैन दबाई ल्याएर आएँ भन्न। त्यहाँबाट के भएछ र भने बिपी हाई भएछ भनेछ, दबाई ल्याएको छु भनेर भन्न। त्यहाँबाट मैले रक्सी नखानु होला, पिरो टाँठो अमिलो केही नखानु होला भने। त्यहाँबाट सादा खाएको छु भन्न। त्यस्तै दिन दुईसम्म त कुरा भए राम्रै। त्यसपछि दिन 4-5 पछि त फेरि बोल्नै नसक्ने हो न, हात काम्ने रे के रे, अरू अरू साथीहरूले दाइ त बोल्न सक्नुहुन्न, भाउजू यस्ता हुन भनेर देखाइदिनुहुन्छ फोनमा। त्यही टलटल त हेर्ने मात्रै, फोन छोप्न पनि नसक्ने, बोल्न पनि नसक्ने, थरथर त्यो कामैको कामै गर्नुभएछ। त्यहाँ यहाँबाट कोही मान्छे पठाइदिनुहोस् लिउनलाई, दबाई त ल्याएछौँ, रिपोर्ट पनि सही छ, केही छैन बिमार भनेर भने। अब यहाँबाट कसलाई पठाइदिउँ, कोही आउने जस्ता पनि छैनन् भने। त्यति गर्दा गर्दै त उहाँबाट फेरि बाबुले थाहा पाउनु आएछ र बाबु आएर लिएर आउन।
त्यहाँदेखि यहाँ आएदेखि पनि धामी झाँक्री हुन्छ कि दबाई हुहीँबाट ल्याएको दबाई पनि भ्याइए, यहाँबाट नि ल्याइदिनु आएको बाबुले। त्यसपछि अब धामी झाँक्रीले हुन्छ कि कुलनले हो कि केहीले हो कि भनेर अब गर्नेभरि गर्न छ के बाबुले। आफूलाई ज्वरो आएको दबाई नखाई नखाई पनि हिजो उहाँ तल लगेर ल्याएर आउन दाइलाई सन्चो हुन्छ कि भनेर, खै 20को 19 भएको छैन, केही भएको छैन, पैसा मात्रै खर्च भएको छ।
अहिले चाहिँ भर्खरै मोहन सरले पैसा दिनुभएको छ, त्यसले चाहिँ हस्पिटल पक्कै पनि लानुहुन्छ होला नि अब त?
हजुर लानुहुन्छ, हस्पिटल लानुहुन्छ।
तपाईँ आफै पनि जानुहुन्छ होला?
म पनि जाम्ला, नभए भाइ जानुहुन्छ, छोरी जान्छ।
हजुर हजुर।
लाने हो लाने भनेर यति गर्न भाइले पनि।
त्यही त हामीले चाहिँ अब बाहिर कुरा सुन्यौँ, अब सासु बुहारीको खासै टर्म मिल्दैन, त्यस्तो नहोस् अब फेरि आउँदाखेरि होइन, त्यस्तो नराम्रो।
सासु बुहारीको त टर्म मिल्दैन को, मसित यता बस्न भने उता केहीसित बोल्नुहुन्न, अब उता के कुरा काट्ने, ऊ फलानी ढिस्कानी यसो गरी ठुली भएछ भन्ने, आँखा तोर्ने, उता बस्ने भने मलाई फेरि फरक र फुरुक गर्दाखेरि
त्यही त अब तपाईँहरूले पनि यस्तो सोच्नु पऱ्यो कि बुढाबुढी मान्छेले जे पनि भन्छन् जे पनि भन्छन्, यिनका कुरा सुन्ने होइन भनेर हो, त्यो कुरा सुनेर अब
हो। त्यो त के अरे गाउँमा नडुले हुन्थ्यो को सर, गाउँमा नडुल्ने थुपुक्क बसे त त्यसले पनि दिन्छ मैले पनि दिन्छु, खाना केलाई दिन्नौँ। अब यत्र छोरछोरीलाई दिँदाखेरि के हामीले कप कप खाने, आमालाई के त्यत्तिकै राख्छ र हामी त्यति पापी त छैनौँ नि।
त्यही त अब चाहिँ अब
आमाले त्यो भन्न खाना दिन्नन् भन्न, त्यो त आमाले भनेको झुटो हो, त्यो भन्न आमाले खाना दिन्नन् भनेर हामीले हेरेर हेरी हेरी त कहिले पनि खाएको छैनौँ। उसले नि दिएकी छ कान्छीले पनि, मैले पनि दिएकी छु। आमा घर बस्दाखेरि दिएका छौँ।
त्यही त अब आमाले केही दुई शब्द नमिठो बोल्न सक्नुहुन्छ होइन, किनभने अब बुढेसकालले छोछ, एक त आफू बिरामी पनि हुनुहुन्छ होइन, अब दिमागमा पनि केही परेको हुनसक्छ होइन।
हजुर
त्यही भएर तपाईँहरूले चाहिँ ए आमा यस्तै हो, यस्तै बोलिरहनुहुन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ अलिकति नम्र तरिकाले कुरा गर्नु पर्यो आमालाई है।
त्यही त।
हुन्छ हजुर।
अब घर बसे त हामीले गर्छौँ, अब गाउँमा खाना दिएनन् हेला गऱ्यो भनेदेखि गएपछि त अब हामी त गाउँमा खोज्न जाने कुरो त भएन नि। उहाँ गएर छोरी कहाँ गएर बसेँ भन्न, यो बाबु यहीँ हुनुहुन्थ्यो क्या, छोरी कहाँ जाँदाखेरि बाबुले नजाऊ आमा केलाई जान्छु र हात खुट्टा चोर्ने भए पो आज जाने भोलि आउने हो के अरे, मैले पनि नजानिस् भनेको जहाँ मन लाग्छ वहीँ बस्ने त के अरे भनेर जान, त्यति भन्नाको यहीँ हुनुहुन्छ के अरे बाबु।
ए ठिक छ। अहिले चाहिँ हामीले रासन पानी पनि ल्याएका छौँ, पक्कै पनि अब केही महिनालाई त पुग्ला होइन।
हजुर
अब मिलाएर अब झगडा नगरिकन बस्नु होला। अब फेरि आउँदाखेरि आहा कति मिलेर बस्नुभएको सासु बुहारी भन्ने देख्न पाइयोस् होइन, अरूलाई पनि देखाउन पाइयोस्।
हजुर
अब यत्रो धेरै सहयोग आएको छ, सहयोगको लागि प्रुफ पनि चाहियो होइन र। अब फेरि यस्तो झगडा गरेर बस्दाखेरि चाहिँ अब हामीलाई पनि नराम्रो, तपाईँहरूलाई पनि
हजुर हजुर
खाना
नराम्रो हुन्छ होइन र।
हो त्यो त।
फेरि आउँदाखेरि कस्तो मिलेर बसेका, पहिला त्यस्ता थिए अहिले त यति मिलेर बसेका छन् भन्ने सुन्न पाइयोस् है।
हस् ल ल सर, आमा घर बसेसम्म हामीले हेला गर्दैनौँ।
हुन्छ एकदम ल
हामीलाई आमाको भत्ताको पैसा पनि चाहिएको छैन।
हजुर
हामीले आमा घर बसेसम्म हामीले दिन्छौँ, यता पनि दिन्छौँ उता पनि दिन्छौँ, जता बस्नुहुन्छ हामीले खान दिन्छौँ।
हुन्छ ल आमा, अहिले हामी जान्छौँ, आफ्नो ख्याल गर्नुहोला है।
ल ल
हामी अब फेरि आउँछौँ आमा, एक डेढ महिनामै आउँछौँ है।
हवस् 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 ल ल ल
यता हेर्नु न ल, हामी फेरि आउँछौँ है। यस्तै खुसी भएर यहीँ बस्नु पर्यो है।
हवस् हुन्छ हुन्छ हवस्।
हुन्छ भन्नु न, हुन्छ नि आमा? अन्त नजानु होला है।
म कोही डुलेको पनि छैन, जानु पनि जान्न।
हो अब जाने होइन है आमा। दर्शकवृन्द, यति बेला हामी सुन्तली परियारको घरमा आएका छौँ। आजभन्दा करिब 3-4 वर्ष अगाडि मैले आमालाई बाटोमा पनि भेटाएको थिएँ, बाटोबाटै केही सहयोग पनि गरेका थियौँ र आज चाहिँ हामी फेरि आमाको घरमा आएका छौँ।
खाना त।
ल आमा, यता बाई बाई गरिदिनु त।
बाई।
ल भाउजू बाई बाई गरिदिनु त।
ल बाई।